आधिकारिक रूपमा त मलाई थाहा छैन, तर हिजो फेसबुकमा चाहिँ बीबी बाजगाई उहाँले एउटा बोल्नु भएको थियो, साथसाथै उहाँले एउटा प्रिन्ट उयो पनि दिनुभएको थियो, प्रेस रिलिज। अनि आज बिहान पनि रोशन गिरीकोबाट एउटा फेसबुकमा हालिएको थियो, फेसबुक एकाउन्टमा कि उसको हामी आउँदैछौँ भनेर। उसले टाइम पनि दिएको थियो 2:40 एयरपोर्टमा। त अहिले सम्म उहाँहरू आएको छैन भन्ने सुन्दैछौँ, तर आयो भने पनि कुनै फरक पर्दैन, किनभने हामीले 1.5-2 वर्षदेखि सुन्दै आइरहेको छौँ अडियो भिडियोहरू कि हामी आउँदैछौँ, पहाड चढ्छौँ, के अरे बाघ पहाड आउनुवाला छ या टाइगर कम ब्याक, यस्तो के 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 केले। हिजो जुन अनरेबल सुप्रिम कोर्टको जुन भर्डिक्ट थियो, त्यो भर्डिक्ट मुताबिक चाहिँ के थियो भन्दाखेरि सुप्रिम कोर्टले त्यो म्याटरलाई डिस्पोज अफ गरेको छ, मतलब खारेज गरिदिएको छ। अनि उहाँले एउटा रुलिङ दिएको छ कि यदि चुनावको बेलामा उहाँले प्रचार प्रसारमा जान चाहन्छ भने चाहिँ उहाँहरू हाइकोर्टमा जानुपर्छ र हाइकोर्टमा एन्टिसिपेटरी बेल गर्नुपर्छ, त्यो एन्टिसिपेटरी बेल अपिल गर्नुपर्छ र त्यो 4 दिनको लागि छ र 4 दिन हिजोदेखि सुरु भयो र हाइकोर्टबाट एन्टिसिपेटरी बेल ग्रान्टेड नभइकन यसरी आउनु सायद कानुनको उल्लङ्घन पनि हो, उनीहरूले जान्दछ यो कुरो र यो आउने कुनै चान्स छैन। यदि रोशन गिरी र विमल गुरुङ उहाँहरू दुईजना पहाडमा आयो भने पनि कुनै असर पर्दैन, किनभने हिजोको आह्वान के थियो भन्दाखेरि उहाँलाई welcome गर्नुको लागि, स्वागत गर्नुको लागि एयरपोर्ट जानुपर्ने। तर अहिले भर्खर म दार्जिलिङबाट कालिम्पोङसम्म आउँदाखेरि जुन खबर प्राप्त भएको छ, एयरपोर्टमा सिर्फ उहाँको विरोधमा कालो झन्डा देखाउनेहरू मात्रै छ, उहाँहरूको सपोर्टर कोही छैन। अनि त्यसै पनि खरसाङ र दार्जिलिङमा भारी मात्राको पोस्टरिङ भयो, अनि जनताहरू पनि सहरमा बाटोमा उर्लेर अहिले नाराबाजी गर्दैछ कि अशान्ति गर्नु पाउँदैन, विमल गुरुङलाई यहाँ जग्गा छैन भन्ने कुरा गर्दैछ। र त्यसले गर्दाखेरि उहाँहरूको आगमन भइहाल्यो भने पनि कुनै असर पर्दैन, किनभने उहाँहरूको कुनै अस्तित्व, राजनीतिक अस्तित्व यहाँ छैन।
यदि विमल गुरुङ पहाड आएको खण्डमा यहाँनिर पुनः फेरि अशान्ति हुन्छ भन्ने के लाग्छ तपाईँलाई?
अब यो त सम्पूर्ण पहाडको नागरिकहरूले यो बुझिसकेको छ कि भर्खर मात्र 17 महिना भयो यहाँनिर पहाडमा शान्ति छाएको। यदि अशान्ति गर्ने पार्टी आयो भने फेरि पुनः यहाँ पहाडमा आगो लाग्छ भने अनि कुनै पनि सभ्य नागरिकले या कुनै पनि आम जनताले यो चाहँदैन कि फेरि पहाडमा आगो लागोस् या अशान्ति होस्। अहिले सबैको स्कुल कलेज जाँदैछ नानीहरू, व्यापार वाणिज्य चलिरहेको छ, अफिसहरू चलिरहेको छ, सबै कुरो शान्ति भइरहेको छ। र यो अशान्ति बनाउनेमा प्रक्रिया यदि उहाँहरूले सुरु गरे यसको जवाब जनताले नै दिनेछ। तर जहाँसम्म मलाई हिजोको जुन चाहिँ स्टन्ट गरियो फेसबुकमा र आज बिहानको स्टन्ट गरियो, यो सबै सम्पूर्ण साजिस, एउटा स्ट्राटेजी भनौँ र या साजिस भनौँ, यो भारतीय जनता पार्टी र विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चा र जीएनएलएफ पार्टीको हुनसक्छ। र आजदेखि उहाँहरूले अनुमान लगायो होला कि उहाँहरू आयो भने पनि स्वागत गर्नु कतिको मान्छे आउँछ भनेर, र उहाँले बुझ्नुपर्छ। र कानुनभन्दा ठुलो कुरो केही पनि छैन र कानुनलाई मान्नु सबैले पर्छ।
मैं बहुत आशावादी हूँ क्योंकि मुझे इतना अच्छा स्वागत कर दिया ये तीस्ता से कालिम्पोंग शहर तक। मैंने कभी नहीं सोचा कि ऐसा स्वागत मैं इधर भी मिलूँगा। मैं बहुत आशावादी हूँ। मैं ऐसे लगता कि मुझे कि मैंने ये इलेक्सन जीत गया इधर से भी, इसलिए मैं बहुत खुश हूँ। नहीं फ़र्क पड़ेगा क्योंकि हमारा जनता अभी बहुत कॉन्शियस हो गया है। हमारा जनता एक ही चीज़ चाहते हैं, वो शांति। पहाड़ में शांति रहने से हमारा स्टूडेंट्स यही सोचते हैं, हमारा बिजनेस कम्युनिटी, हमारा ऑर्डिनरी वर्कर्स, लेबरर्स, टी गार्डन सब शांति चाहते हैं। यदि विमल गुरुङ आने से हम लोग को मालूम है अशांति फैलेगा, इसलिए जनता, पहाड़ का जनता यही मुद्दा में लड़ेंगे और यही मुद्दा में मेरे सपोर्ट करेंगे।